आउँदो निर्वाचनमा 100 सिटबाट नझर्ने अडान लिएको नेपाली काङ्ग्रेस 80 सिटमा झर्यो। अझै सकेसम्म झार्ने प्रयास रहेको गठबन्धनका नेताहरूको निर्णय। विवादित नागरिकता विधेयक दोस्रो पटक प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पुग्यो। साँझपख राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् अहिलेसम्मकै ठूलो निर्णय। सम्पूर्ण जानकारी आजकै भिडियोमा। चुनाव अघि नै काङ्ग्रेस बाह्रमा चर्कियो विवाद। सहमहामन्त्रीद्वय चौधरी र मन्सुरका फरक फरक सिफारिस दर्ता। समयमै पर्यटन मन्त्री जीवनराज श्रेष्ठले सार्वजनिक रूपमा माफी माग्नुपर्ने नेताहरूको निर्णय। चुनावको लागि पार्टीमै टिकट पाउन महाभारत। लुम्बिनीमा नेकपा एमालेका 7 जना मात्र सर्वसम्मत उम्मेद्वार नेताहरूको नाम दर्ता। आउँदो निर्वाचनमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन सके मात्र देशमा भ्रष्टाचार रोक्न सम्भव रहेको माओवादीका नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्णय। केही समय यता बन्द रहेको रसुवा र तातोपानी नाका कूटनीतिक संवाद मार्फत खुलाउन सरकारसँग सुजाता कोइरालाको माग। आउँदो चुनावको लागि काङ्ग्रेसको टिकटमा दर्जनौं उद्योग र व्यापारीहरूको दाबी, कसको सम्भावना कति, सम्पूर्ण जानकारी आजकी भिडियोमा। दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन आउनुहोस् अब लागौँ आजको पहिलो समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसले आउँदो संसदीय निर्वाचनमा पाउने सिटको भाग 100बाट 80मा झार्न सफल भएका छन्। 100 सिटबाट नझर्ने अडान राख्दै आएको काङ्ग्रेस प्रचण्ड सहितका सत्ता साझेदार नेताहरूले दबाब दिँदै 80मा झार्न सफल भएका हुन्। आफूले पाउने सिट सङ्ख्या बढाउन सफल भएका छन् भने यसै क्रममा माओवादी केन्द्रले 40 सिटको हाराहारीमा पाउने अनुमान गरिए पनि प्रचण्डले 60 पुर्याउन सफल भएका छन् भने एकीकृत समाजवादी र जनता समाजवादी पार्टी 25-25 सिटको अडानमा रहेका छन्। प्रचण्डले सत्तारूढ गठबन्धनमा सिट बाँडफाँडको टुङ्गो बुधबारसम्म लाग्ने बताएका छन् भने आज मङ्गलबार साँझसम्म कार्यदल स्तरबाट सहमतिको प्रयास भइरहेको र भोलि बुधबार शीर्ष नेताहरूको बैठकबाट टुङ्गो लगाउने नेताहरूको दाबी रहेको छ। कैलालीमा आयोजित आफ्नो पार्टीको कार्यक्रममा आज मङ्गलबार उनले दाबी गरे जस्तो काङ्ग्रेसले 100 सिट नभई 80 सिटको वरिपरि पाउने सम्भावना बढ्दो रहेको र आफ्नो पार्टीको दाबी 60 रहेको बताएका छन्। यसको वरिपरिमा कुरा मिल्ने उनको जिकिर समेत रहेको छ। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराज श्रेष्ठले सार्वजनिक रूपमा माफी माग्नुपर्ने आज संसदमा आवाज उठेको छ। आफ्नो जिम्मेवारी पालना गर्दा सुरक्षा गार्डलाई पक्राउ गरी थुनामा राखेको घटनाको विषयलाई लिएर आज मङ्गलबार बसेको राष्ट्रिय सभा बैठकमा मन्त्री श्रेष्ठले सार्वजनिक रूपमा माफी माग्नुपर्ने नेताहरूको अडान रहेको छ। बैठकको शून्य समयमा बोल्दै डाक्टर विमला राई र पौडेलले जनताले तिरेको करबाट तलब भत्ता खाने शासक नभएर सेवक रहेको भन्दै मन्त्री श्रेष्ठले सार्वजनिक रूपमा माफी माग्नुपर्ने बताएका छन्। जनताले तिरेको करबाट सेवा सुविधा लिने आफू जनप्रतिनिधि र प्रधानमन्त्री, मन्त्री सरकारका सबै अङ्गहरू जनताका सेवक हुन् रहेको बताउँदै शासक नभएर 2 दिन अगाडि एकजना विद्यमान मन्त्रीले एउटा कार्यालयमा भिसा लिन जाँदा एउटा गार्डमाथि गरेको अमानवीय व्यवहार एकदमै अस्वीकार रहेको समेत बताएका छन्। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। सभामुख अग्निप्रसाद सापकोटाले नागरिकता ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरणको लागि दोस्रो पटक राष्ट्रपति कार्यालय पठाएका छन् भने सभामुख अग्निप्रसाद सापकोटाको सचिवालयका अनुसार सभामुखले प्रमाणित गरेर विधेयक राष्ट्रपति कार्यालय पठाएको बताएका छन् भने यसै क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेर प्रमाणीकरणको लागि पठाइएको नागरिकता विधेयकमा सन्देशसहित गत साउन 29 गते फिर्ता गरेकी थिइन् भने राष्ट्रपति भण्डारीले नागरिकता विधेयक फिर्ता गर्दा सङ्घीय संसदमा जानकारी र अध्ययन विमर्शका लागि 7 बुँदे र ध्यानाकर्षणको लागि भन्दै अर्को 8 बुँदे सन्देश पठाएकी थिइन्।
राष्ट्रपतिले पुनर्विचारको लागि फिर्ता गरे पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाले विधेयकमा कुनै परिवर्तन गरेन भने प्रतिनिधि सभाले भदौ 2 गते राष्ट्रपतिले फिर्ता पठाएको विधेयक जस्ताको तस्तै पारित गरेको थियो भने यस्तै राष्ट्रिय सभाले पनि भदौ 17 गते विधेयक जस्ताको तस्तै पारित गरेको छ। राष्ट्रिय सभाले पुनर्विचारको लागि विधान व्यवस्थापन समितिमा पठाए पनि विधेयकमा कुनै पनि परिवर्तन भएको छैन भने फेरि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाइएको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। बारा जिल्लामा प्रदेश र प्रतिनिधि सदस्यका लागि उम्मेदवारी सिफारिसमा चर्को विवाद देखिएको छ भने नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा पक्ष र नेता कृष्णप्रसाद सिटौला पक्षबीच नाम छनौट गर्ने विषयमा सहमति नजुटेपछि विवाद चर्किएको छ। नेताहरूमै व्यक्तिवाद र गुटगत मनोवृत्ति बढेका कारण विवाद बढ्दै जाँदा चरम गुटबन्दी समेत भएको बारामा काङ्ग्रेस महामन्त्री उमाकान्त चौधरी र अर्का सहमन्त्री फर्मुला मन्सुरको दुई गुट रहेको छ भने मन्सुर सभापति देउवा निकट मानिन्छन् भने चौधरी कृष्णप्रसाद सिटौला निकट मानिन्छन्। बारामा केन्द्रीय गुटको समीकरणभन्दा निकै फरक देखिएको छ भने केन्द्रमा देउवा सिटौला सँगै रहेका छन् भने देउवा निकट सभापति राजेश राय र यादव र जिल्लामा चौधरीसँग रहेका छन्। मन्सुरले भने देउवा गुटमा जिल्ला सभापति बाहेकका अन्य नेतालाई साथमा लिएर हिँडेका छन् भने आगामी मङ्सिर 4 मा हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य पदका आकांक्षीहरूको नामावली सिफारिस गर्ने क्रममा काङ्ग्रेस बाह्रमा विवाद भएको बताएका छन्। विवादपछि सभापति र उपसभापतिको छुट्टा छुट्टै बैठक बसी आफ्नो पक्षका नेताहरूको नाम सिफारिस गर्न निर्णय गरिएको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसकी सांसद सुजाता कोइरालाले चीनसँग दुईवटा उत्तरी नाकाको समस्या कूटनीतिक संवाद मार्फत समाधान गर्न सरकारसँग माग गरेकी छिन्। आज मङ्गलबार प्रतिनिधि सभाको बैठकमा समय माग गरेर बोल्दै सांसद कोइरालाले यस्तो माग गरेकी हुन्। उनले चीनसँगका दुईवटा रसुवा र तातोपानी नाका लामो समयदेखि बन्द हुँदा व्यापार व्यवसाय प्रभावित रहेको बताएकी छिन्। यसै क्रममा उनले लामो समयसम्म सीमा नाकामा चाडपर्वका लागि भनेर यातायात गरेका सामान रोकिँदा व्यवसायी मर्कामा परेकाले समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण समेत गराएकी छिन्। सांसद सुजाता कोइरालाले नाका बन्द हुँदा व्यापारी पीडित भएको र उनीहरू आत्महत्या गर्नेसम्मको अवस्थामा पुगेकाले सो विषय कूटनीतिक पहल मार्फत सरकारसँग आग्रह गरेकी छिन्। सांसद कोइरालाले परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमणताका कारण चिनिया पक्षबाट जारी भएको विज्ञप्तिमा ग्लोबल सेक्युरिटी इन्जिनियर्स नेपालको संलग्नताबारे उल्लेख भएको भन्दै त्यसबारे सरकारसँग जवाब समेत माग गरेकी छिन्। उनले चिनिया राजदूतको पत्रिकामा प्रकाशित लेखक तथा चिनिया उच्च राजनीतिक सल्लाहकारको राष्ट्रिय सभामा अध्यक्षसँग भएको कुराकानीमा पनि उल्लेख गरेको बताएकी छिन्। सांसद सुजाता कोइरालाले नेपालको कुनै पनि सेक्युरिटी एयरलाइन्स सहभागी नहुने समेत बताएकी छिन्।